तपाईँ त महाको झुट बोल्दै हुनुहुन्छ, बिल्कुलै झुट। बालनले राम्रो काम गर्दै गएको थियो र रवि त आफै खत्तम भइसकेको थियो। अब हामीले भिसा नपाउने हुनसक्छ। एकदम ठुलो गल्ती गर्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि कमाउन खोजेको इज्जत पनि गुमायो। जुन त्यो निलो स्कार्फ लगाएको त झनै ठुलो काम गर्यो, त्यो प्रतीक हो। म कति नालायक छु भनेर प्रचण्डले देखाएको छ। प्रचण्डले आत्मसमर्पण मात्र होइन, गद्दारी गरे। नेपालीको तर्फबाट राष्ट्र तर्फबाट चाहिँ प्रचण्डले बेमानी गरे। डेफिनेटली लेखकलाई चाहिँ राजीनामा गराउनु पर्थ्यो र बाटो खोल्नु पर्थ्यो। यो त हाम्रो नेपालको लागि ठुलो बेइज्जतीको कुरा भएको छ।
डाक्टर साहब स्वागत छ।
Thank you.
Doctor साहब, धेरै खालका आरोह अवरोहहरूका बीच सदन भने जस्तो चल्न सकिरहेको छैन। सदनभित्र प्रचण्डले आत्मसमर्पण गरे भन्ने एउटा कुरा छ सत्तासँग, प्रतिपक्षमा रहेर पनि भूमिका सत्ताकै भयो प्रचण्डको भन्ने आरोप पनि छ। अर्कातिर रास्वपा नयाँ नयाँ शैलीको विरोध गरिराखेको छ सदनभित्र। यो अहिलेको सदनभित्रको दलीय टकरावलाई कसरी लिनुभएको छ, के भन्न चाहनुहुन्छ?
3 पोइन्ट छन् यहाँ। नम्बर 1, सत्ता पक्षको जुन अहिलेको रवैया छ बिल्कुलै गलत छ। किनभने नेपालमाथि नेसनल मात्र होइन, इन्टरनेसनल किसिमको यहाँ बेइज्जती जुन हुन गएको छ यो भिसा प्रकरणबाट, त्यो यस्तो ठुलो कुरा छ नेपालको लागि। संसारले हेर्ने नजरमा यति खराब कुरा छ त्यो। त्यसले गर्दाखेरि सत्ता पक्षले डेफिनेटली लेखकलाई चाहिँ राजीनामा गराउनु पर्थ्यो र बाटो खोल्नु पर्थ्यो। संसारले हेर्न पर्ने थियो कि नेपाल प्रतिबद्ध छ यस्तो खालको अन्यायपूर्ण कुरा नगर्नको लागि। त्यो हामीले देखाउनै पर्थ्यो। त्यो ठुलो ठुलो गल्ती गर्यो सत्ता पक्षले, लोभ र लालचमा त्यो गरेको छ, गल्ती गर्यो। आज संसार ट्रम्प जस्तो व्यक्ति भएको ठाउँमा चाहिँ नि आज हामीले यो भिसा प्रकरण गर्ने बित्तिकै कुन दिन हाम्रो यहाँ प्रतिबन्धै लाग्छ, होल मुलुकलाई लाग्ला या अब हामीले भिसा नपाउने हुनसक्छ, म त्यो पनि देखिसकेँ। त्यसैले एकदम ठुलो गल्ती गर्यो, देशमाथि जनतामाथि यहाँ घातै गर्यो र यो अहिले सत्तापक्ष। अब नम्बर 2 प्रचण्ड कुरा, प्रचण्डले आत्मसमर्पण मात्र होइन, गद्दारी गरे। उनले किन गद्दारी गरे भनेदेखि अरू बेला झुट बोल्नु, अरू बेला कम्प्रोमाइज गर्नु, सत्तामा जानलाई गर्नु, त्यो नेसनल कुरा। यो त हाम्रो नेपालको लागि ठुलो बेइज्जतीको कुरा भएको छ, संसारको नजरमा भएको छ। हामी संसारमै चाहिँ नि हामी अहिले अपराधी छौँ। अपराधी ठहरिराखेको बेलामा प्रचण्ड अहिले यस्तै आत्मसमर्पण गरेर सानो फाइदा केही न केही अग्निसाप गर्नको लागि उसले कम्प्रोमाइज गर्यो भने यो यतिको लागि नेपाल राष्ट्रलाई नै चाहिँ नेपालको जनतालाई यसरी बेइज्जत गरिदिने भने कति ठुलो माने अन्याय गर्यो प्रचण्डले, त्यो हामीले बुझ्नुपर्छ। अहिले मान्छे बुझेका छैनन्। जब कुनै दिन यहाँ प्रतिबन्ध लाग्छ नेपालमाथि या भिसा प्रकरणमा, अब हामीलाई भिसै अमेरिका दिनु छोड्छ, युरोपले दिनु छोड्छ, तब हामीले बुझ्छौँ कि अहिले प्रचण्डको यो गद्दारी हो, मुलुकमाथि गद्दारी हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी जितेर आयो, हामीले खुब वाह वाह गऱ्यौँ। त्यसपछि चाहिँ सत्ता पक्षमा गयो, सत्तामा गयो, हामीले पनि एकदम नचाहिने काम गऱ्यो भन्यौँ। रवि लामिछाने प्रकरण त छँदैछ, अहिले पनि छँदैछ। भन्दाखेरि उसको उतार चढाउ भएको छ। जितेर आउने बित्तिकै र जित्नलाई पनि हामीले खुब मद्दत गऱ्यौँ, जितेर आएपछि उनीलाई एकदम सपोर्ट गऱ्यौँ। त्यसो एकदम चाहिँ लोभ, पदको लोभमा क्रासिङ डाउन गयो। रवि लामिछाने मुद्दाले झन् तल पुऱ्यायो। त्यो मुद्दामा यिनले फेरि साथ दिँदै गए, झन् खत्तम पारे यिनलाई। अहिले यिनले एक चान्स पाएका छन् फेरि जनतामा खत्तम भएको इज्जत मौलाउने चान्स पाएका छन्। र यिनले अहिले हेर्दाखेरि संसदमा आज अपोजिसन पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै देखियो। यति वर्ष यता अनेक संसदमा एउटै मात्रै अपोजिसन थियो, प्रेम सुवाल, एक व्यक्ति एक अपोजिसन। त अब त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लिड लिएको छ। तपाईँ सोध्नु होला राष्ट्रिय प्रजातन्त्र पार्टी किन नै, किन ऊ भाग्यो, सदनबाट भाग्यो? भित्रै बसेर कमसेकम जमात ठुलो बनाएर त्यहाँ तिनीहरूले कम्बाइन गर्नु पर्थ्यो, गरेन। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि कमाउन खोजेको इज्जत पनि गुमायो। किनभनेदेखि म भत्ता लिन्न भने त अर्थै छैन, भित्र बसेर तिमीले ती लड्न पर्थ्यो भित्र बसेर। राष्ट्रिय स्वतन्त्र पार्टी गरेर बिल्कुल ठिक गर्यो। जुन त्यो निलो स्कार्फ लगाएको त झनै ठुलो काम गर्यो, त्यो प्रतीक हो मानव तस्करीको विरोधमा। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले हामीले प्रेज गर्नै पर्छ। वेल डन, तपाईँहरू एउटै ग्रुप देखियो जो नेपालको इज्जत, नेपालको स्वाभिमान बचाउनु तपाईँ लाग्नु भएको छ र जेन्युन कुरामा लाग्नु भएको छ, तपाईँलाई धन्यवाद छ। प्रचण्डलाई त गद्दारी गरेको भन्छु र अनि सत्ता पक्षलाई त तपाईँहरूले चाहिँ नि सानो सानो आफ्नो फाइदाको लागि चाहिँ मुलुकको सारा इज्जत सम्मान पाउने भिसा प्रकरणमै तपाईँले आज हाम्रो गल्ती गडबडी गर्नुभयो। अब नेपालले भिसा पाउन पनि गाह्रो हुन्छ। यही रवैया चल्यो भनेदेखि संसारले विश्वास गर्छ कि नेपालको पार्लियामेन्ट, नेपालको पोलिटिकल लिडरसिपहरू, पार्टी र सरकार प्रतिबद्ध छैन यस्तो कुरा रोक्नुको लागि भनेपछि नेपालीले अब भिसा किन दिने भन्ने नेक्स्ट क्वेसन आउँछ। अनि हामी चाहिँ अनि हामीले साह्रै समस्या पर्छ, त्यो विचार गर्नुपर्छ, विचार गर्न। सो यो तिनवटा पोइन्ट छ।
डाक्टर साहब, यो एउटा कुरा भयो सदनको कुरा, सत्ताको कुरा चाहिँ के हो? अहिले गठबन्धनको स्थिति के हो? ओली र शेरबहादुर देउवा बीच तारन्तार भेटघाटहरू चलिरहेका समाचारहरू आएका छन्। यो गठबन्धनभित्र संविधान संशोधनको कुरा किन अगाडि बढ्न सकेन? त्यो किन के का लागि हिजो गरिएको सम्झौता थियो? यो गठबन्धन गर्नु अगाडिका सम्झौताहरूलाई बिर्सिएर पनि गठबन्धन अगाडि घस्रिराखेको छ। यो के कारणले यो सम्भव भयो र गठबन्धनको स्थिति कस्तो देख्नुहुन्छ?
गठबन्धनले जुन भन्यो सुरुमा चाहिँ हामी चाहिँ संविधान संशोधन गर्ने, त्यो बिल्कुलै झुट थियो, गर्न खोजेकै थिएन, गर्नेवालै थिएन। उनले त त्यसको लगत्तै भनिहाल्यो कि अब सत्ता नभएको हुँदैन भनिसकेको थियो। सो त त्यो झुट थियो। उनको निजी स्वार्थमा जे भएको थियो त्यसलाई चाहिँ ढाकछोप गर्ने गरेमा थियो। हामीलाई धोका दिनेसम्म धोका दिए, उनले त्यो गर्ने खोजेकै थिएन, गर्दैन, सोचेको थियो, त्यो सिद्धियो। अब तपाईँ भन्नुहुन्छ सत्ता पक्ष के होला? केही हुँदैन, के पनि हुँदैन। ओली देउवा मिलेका छन्, प्रचण्ड देखिहाल्नु किनिन सक्दो रहेछ, यतिमा किनिन सक्दो रहेछ, तर्सेर होस् कि लोभमा होस् कि जेसुकै भनौँ, प्रचण्ड चाहिँ बिल्कुल म उसको मेरुदण्ड नै रहेछ, स्पाइनलेस भन्छन्, ढाडै नभएको मान्छे के प्रचण्ड, त्यो खालको देखिए अहिले चाहिँ प्रचण्ड अर्थै भएन। अब अरू कसले चाहिँ त्यो सत्तालाई अहिले चेन्ज कसले गर्न सक्छ? कसले सक्दैन। सो ओलीको र यो देउवाको सरकार चाहिँ नि यो आरामसँग चल्छ, यसलाई कुनै धक्का चाहिँ छैन, धक्का पुरै सक्दैन। अब प्रचण्ड स्ट्यान्ड लिएर बस्दा हुन्थ्यो, र प्रचण्डले कम्प्लिटली खुट्टा खुस्काइदिएन पनि म कति नालायक छु भनेर प्रचण्डले देखाएको छ। अब प्रचण्ड त्यो हविगतमा गइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी या राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै यो सरकार ढाल्न चाहिँ सक्दैन।
डाक्टर साहब, यो मानव तस्करीको सवालमा, भिजिट भिसाको सवालमा जुन दुई बुँदे समझदारी गरेर माओवादीले गृहमन्त्रीलाई या सरकारलाई सहज हुने स्थिति पैदा गरिदियो, त्यसैलाई लिएर आत्मसमर्पण गरे प्रचण्डले भन्ने आलोचना एकातिर छ, छेपारो भन्नेसम्मको आलोचना पनि गरे। तर प्रचण्डको प्रतिक्रिया चाहिँ सरकार चाहिँ सदन नचलोस् भन्ने चाहिराखेको हुनाले हामीले त्यो कुरा बुझेर यो सदन खुलाउन यो सम्झौता गरेका हौँ, समझदारी गरेका हौँ, दुई बुँदे समझदारी गरिएको हो भन्ने प्रतिक्रिया उहाँले दिनुभयो। कस्तो प्रतिक्रिया हो प्रचण्ड?
प्रचण्डजी अब म के भन्छु भने प्रचण्डजी कतिसम्म तपाईँ हामीलाई झुकाउनु गर्नु, हामी बेकुफ हो, हामी चाहिँ भर्खरका जन्मेको बालका हो, हामी बुझ्दैनौँ कि तपाईँको चाल कहाँ थियो, तपाईँको यो सोच कहाँ थियो, यो सोचै होइन। तपाईँ त महाको झुट बोल्दै हुनुहुन्छ, बिल्कुलै झुट। प्रचण्ड त महाको झुटे बात भइसक्यो भने त यस्तो पनि कहीँ हुन्छ? अहिले आएर त्यो भने कि सरकारले यो हाउस चल्न दिने उसको सोचै थिएन। ऊ त हाउस चलोस्, लेखकलाई चाहिँ राजीनामा नदिकन बोल्न दिनु न, हाउस चलाउने भन्ने पक्षमा छ, चलेको पनि छ, बजेट पनि निस्किहाल्यो, आइहाल्यो। भनेपछि प्रचण्डले बिल्कुलै धोका दिएका छन् यहाँ जनताले को आँखामा छारो हालेका छन् भन्छ नि। You can fool some people most of the time, you can fool most of the people some time, तर सबै मान्छेलाई सबै समय फुल गर्न सकिँदैन। अङ्ग्रेजीमा भनाइ छ नि, you can fool some people all the time, all the people some time, but not all the people all the time. प्रचण्डको चाहिँ धोका दिँदा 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 मान्छेलाई धोका दिँदा अनेक किसिमको माने तर्क दिँदा यति झुटो साबित भइसक्यो। अब उनले बोलेको कुरा कस्तो पत्याउँदै पत्याउँदैन, सिद्धो प्रचण्ड हो। यो तर्क दिने कामै छैन, यस्तो रिजनै दिने कामै छैन, यो ढाकछोप गर्ने कामै छैन। प्योर एन्ड सिम्पल गद्दारी गरे मुलुकको यति ठुलो स्वाभिमानको कुरा लिएर चाहिँ उनले सानो अग्निशामकको इस्यु लिएर कम्प्लिटली कम्प्रोमाइज गर्दै विचार गर्नु, एकातिर मुलुकको सम्मान इज्जत, सम्मान इज्जत, नेपालीको इज्जत, भिसा हामीले पाउने कि नपाउने अब संसारभरिको भने त्यो इस्यु पर्दाखेरि यो सानो कुरामा यिनीहरू चाहिँ कम्प्रोमाइज गर्दै अब त्यो कुरा कोर्टमा परिरहेको छ। कस्तो बेइमान भन्नुहोस् त मलाई। नेपालीको तर्फबाट राष्ट्र तर्फबाट चाहिँ प्रचण्डले बेइमानी गरे, भयङ्कर बेइमानी गरे। यस्तो बेइमानी नेताले गर्नु हुँदैन, त्यो पनि तीनचोटि प्रधानमन्त्री भएको मान्छेले यतिसम्म तल गिरिन्छ हुँदैन, त्यो गिरे। प्रचण्डको यो भनाइमा चाहिँ नि यति पनि तुक छैन, त्यो वास्तै गर्नु पर्दैन।
डाक्टर साहब, अहिले स्वतन्त्रहरूमाथि पनि प्रहार भयो सुरु भयो भन्ने एकातिर छ, स्वतन्त्रहरूको आफ्नै प्रवृत्ति अराजक भयो भन्ने अर्को कोणबाट पनि आलोचना भएको छ। यो धरानबाट हर्क साम्पाङ र त्यहाँका उपमेयर आइन्द्र बेगाले दिएको सन्देश चाहिँ के हो, यसलाई कसरी लिनुहुन्छ?
तपाईँ यहाँ तपाईँले तिनवटा कुरा, एउटा चाहिँ उनीहरूलाई प्रहार भइरहेको छ नम्बर 1, उनको आफ्नै हरकत पनि बिग्रियो भनेर अहिले तिनवटा इस्यु।
अहिले स्वतन्त्रहरूको स्थिति के हो?
पहिला म जाउँ, तपाईँलाई पनि थाहा छ, हामीले बार बार भनेको छौँ, जब यी चारजना रवि, त्यो हामी चारमा चार भन्थ्यौँ नि टाउके, रवि, हर्क, बालन र हमाल, यी चारजना इन्डिपेन्डेन्ट अब यिनी यी आँखाका कसिङ्गर भएका छन्। यी एस्टाब्लिस पार्टीहरूले यिनीलाई कसरी सिद्धाउने अर्को इलेक्सनसम्म त्यसमा लाग्छ भनेको थियो। त्यो नम्बर 1, त्यो लागे अहिले भए लाग्यो होइन, त्यो सुरु लागे जबदेखि चाहिँ नि यिनी जितेर आए। पानी फोका, हरुवा, भणुवा, के के भने के के भने, त्यसैले त्यो बेलादेखि भएको कुरा अहिले मात्रै होइन, यो लागै छैन यिनीहरू। त्यसमा कहाँ देखियो भनेदेखि बालनले राम्रो काम गर्दै गएको थियो र उसले धर्रामा चाहिँ फ्री पार्किङ गरिदियो र फुटपाथ बनाउनु गयो। त्यो पोइन्टसम्म र उनले अरू जे जे गर्दै गए, बालन राम्रो काम गर्दै गएको थियो। तर त्यो फुटपाथ र धर्राको इस्युमा लिएर ओलीजीले चाहिँ नि आफ्नो चाहिँ नि वडा अध्यक्षलाई लगाएर मुठभेडको स्थिति ल्याइदिनु भयो र त्यहाँ पोइन्टसम्म चाहिँ नि प्रष्टै बुझिन्छ कि यिनले ओलीको यो अहिलेको एस्टाब्लिस पार्टीहरूले इन्डिपेन्डेन्टलाई खत्तम गर्ने, रवि त आफै खत्तम भइसकेको थियो, अब यिनीलाई खत्तम गर्ने भन्ने स्थिति देखिहाल्यो। त्यो नम्बर 2। त त्यसपछि गएर तपाईँ तेस्रो पोइन्टमा आफ्नै हरकतले हो कि भन्दाखेरि हो, बालनको पनि ज्यादै पछि गएर त्यो एक पोइन्टमा जब त्यो प्रशासनिक अधिकृत कुरा आयो नि, तब बालनले चाहिँ उनको कतिसम्म घमण्ड बढेछ भनेदेखि मैले जे गरे हुन्छ, यतिसम्म कि नगरपालिकाको मिटिङ जुन एकै महिनामा गर्न पाएँ त्यो नै गर्न छोडेछ। अनि ठिक छ, फुटपाथको सम्म हामी सबैले समर्थन दियौँ, तिमीलाई ओली र एमाले चाहिँ तिमीलाई प्रहार गर्यो, त्यसपछि त मिलेर जानुपर्छ, आखिर काठमाडौँ बनाउनु छ, वडा अध्यक्षहरूलाई चाहिँ नि यो भयकट गर्दा हुँदैन। तर भागी भागी बालन हिँड्न थाले, भागी भागी हिँडे, अफिस पनि नजाने, नगरपालिकाको मिटिङ पनि नबोलाउने, अहिले पनि बोलाएको चाहिँ छैन। भनेदेखि बालनको पछि गएर या त बुद्धि चेन्ज हो, या उनको चाहिँ ग्रह दशा बिग्रियो, या उनी सोलन हेडी भएर यति उनलाई मेगलोमेनिया भयो कि मैले जे गरे हुन्छ उनलाई पर्यो र बालन त्यहाँबाट बिग्रिए। र त्यो यी पार्टीहरू चाहिँ सहिलो के भनेदेखि खत्तम पार्न सहिलो भयो, रविलाई ग्यालेक्सी काण्डमा खत्तम पार्न सहिलो भयो, बालनलाई उनको आफ्नै चाहिँ नि ज्यादै ठुलो चाहिँ घमण्डले खत्तम पार्यो। साथमा अब त्यो थर्ड आउँ धरानको हर्क साम्पाङ, त्यहाँ मैले बुझेअनुसार चाहिँ त्यो जुन खोलामा जुन काम भएको छ त्यो त्यहाँको घरबार बचाउनुको लागि उनले काम सुरु गरे र त्यसलाई चाहिँ श्रमदान पनि गराउन लगाए। र उनको भनाइ के थियो रहेछ भन्दै मैले बुझ्दाखेरि त्यो धेरै महँगो हुन्छ, श्रमदान गरियो भनेदेखि केही सस्तो हुन्छ, त्यो हिसाब उनले लगत राख्दै गए, यति पर्नेमा यतिमा काम भुवन गर्दै र सायद त्यसको बापत उनले केही चाहिँ नि श्रमिकहरूलाई केही न जो आएकालाई केही न केही खाजा खर्च के खर्च दियो होला। त्यसमा यत्रो हङ्गामा गर्नु कुनै कारणै थिएन। तर पऱ्यो के भनेदेखि त्यो पैसा निकासी गर्न चाहिँ नि उपमेयरले नै त्यहाँ गइकन निरीक्षण नगरिकन त्यो पाइँदो रहन्छ। अब उपमेयरले स्ट्यान्ड लिँदै अब अहिले बुझ्दाखेरि उही तपाईँकै कुरामा आयो, यिनीहरू तिनवटा चारजनालाई इन्डिपेन्डेन्टलाई न्युट्रललाई स्वतन्त्र खत्तम पार्ने अभियानमा हर्क बची बची हिँडेको थियो। अस्ति मात्रै केही समय अगाडि एउटा सानो पोइन्टमा उनले समात्न खोजेका थिए, सकेनन्। अब यहाँ पोइन्टमा चाहिँ अहिले म सुन्छु यो उपमेयर त पार्टीवाला, अब योमा ओली गयो एमाले लागेको थियो बालनमाथि, यो झन् माओवादी लाग्यो, यिनीहरू त एमाले माओवादी कङ्ग्रेसलाई त न्युट्रललाई खत्तम पार्नु नै थियो। अब एमाले त्यहाँ लाग्यो, अब माओवादी यहाँ लागेको छ, सोझै बुझिन्छ कि चाहिँ नि हर्क साम्पाङलाई पनि गयो। सो मैले भन्ने गएको छु, चारजना थिए नि, 1 down 3 to go. Rabi आफ्नै आफ्नै हरकतले पनि गएको हो है। सो 1 डाउन रवि सबभन्दा पहिले, तिनवटा बाँकी थिए, 3 to go. Next Balen 2 down 2 to go. अब 2 भने हर्क साम्पाङ र हमाल, अब हर्क साम्पाङ 3 डाउन गर्न खोजिरहेछन्, अब 1 टु गो। सायद हमाललाई चाहिँ सुन्न सक्दैन होला कि हमालले त्यसो के पनि गरेको चाहिँ छैन। फेरि यो जानी जानी सुनियोजित हिसाबले के खोज्छस् कानो भनेर हिँडेका थिए यिनीहरू। अब चान्स दिनु हुँदैन थियो, रविले र बालनले त चान्स दिए, हेर्नुहोस् हर्क साम्पाङले चान्स दिएको होइन, उनीमाथि खनिएको छ कि अब देखेको नि केही त गर्नु पर्यो, हर्कलाई चाहिँ थिच्नै पर्यो, न तपाईँ हाम्रो फेरि इलेक्सन नेक्स्ट हामी हार्छौँ भनेर त्यो पर्यो। उनीहरूले अब आत्तिएर चाहिँ अगाडि बढेका छन्। अब माओवादी रवैया देखिहाल्नु प्रचण्डको, जेमा पनि आत्तिहाल्ने गरिहाल्ने, धोका दिइहाल्ने, अब उसले हतारियो, त्यहाँ अलिक पर्खिन पर्थ्यो अब हर्कमाथि गर्नलाई, अब हतारियो, अब पछि लाग्यो। मलाई लाग्छ यो बुमराङ हुन्छ, यो चाहिँ नि हर्कले के गर्न सक्दैन, यो आखिरमा बुमराङ हुन्छ, माओवादीले बुमराङ हुन्छ, यसले माओवादीलाई फाइदा गर्दैन।
डाक्टर साहब, यो सँगसँगै अब विकल्पको चाहना राख्नेहरूको आन्दोलन पनि अगाडि बढ्न सकेन। दलहरूलाई यही अहिलेको परिपाटी नै ठिक लागिराखेको छ। संसदभित्रका दलहरूलाई अहिले जे भइरहेछ यो नै सबभन्दा उन्नत र राम्रो हो भन्ने लागेको छ। योभन्दा बाहिरकालाई, गणतन्त्र पक्षधरहरूलाई यही अवस्थाले चाहिँ रहँदैन, अगाडि बढ्नुपर्छ, तर परिस्थिति अनुकूल छैन भन्ने उनीहरूको व्याख्या छ। अब यो व्यवस्था नरुचाउनेहरूले पनि उनीहरूले भने जस्तो आन्दोलनको गतिद्वारा परिवर्तनको बाटो खोल्न सकेनन्, जस्तै राजावादी। यी सबै कुरालाई हेर्दा एक त विचारविहीन जस्तो, अर्को चाहिँ जनताले कसैलाई पनि नपत्याएको जस्तो स्थिति देखा पर्यो। भनेपछि अब विकल्पको सम्भावना टुङ्गिएको हो, अन्त्य भएको हो,
नो, कुनै पनि विकल्प यसरी माने अल अर नन हुँदैन, बिस्तारै बिस्तारै बढ्छ। त्यहाँपछि तपाईँले के भन्नुभन्दा अघि यो व्यवस्थाको विकल्प मान्छे खोज्न थाले, तर अहिले समय आइसकेको छैन भनेर गणतन्त्रवादीहरू भन्छन् भन्नुभयो। अहिले गणतन्त्रवादीमा कङ्ग्रेस पनि परेको छ, कङ्ग्रेसले त्यो सिस्टम चेन्ज खोज्दै खोज्दैन, ऊ त यही संसदीय व्यवस्थामा कुहिएर जाऊ, त्यसैमा त्यसैमा बस्न तयार छ। माओवादीले खोजेको थियो र माओवादी त अब उसको बोलीको ठेगाना रहेछ। एमाले पनि एक जमाना भन्यो, तर यिनीहरू के छ भने त्यही ठाउँमा बसेर मजाले मजा खान पाइन्छ, पावर लिन पाइन्छ पनि उसले किन किन विकल्पमा जान्छ?
हैरानी किन गर्ने?
सो यिनको चाहिँ नि विकल्पको चाहिँ कुरा त्यो खालि नाटक मात्रै हो। तर आम नागरिकलाई परिसकेको छ कि चाहिँ नि यो सिस्टम चल्न सक्दैन, संसदीय व्यवस्था कार्यकारी चाहिँ हामी जानै पर्छ भन्ने कुरा पर्यो। त्यसो मतलब राजा हो भने त हुँदै होइन, यो त लोकतन्त्रभित्र लोकतन्त्र बलियो पार्ने कुरा आयो। मलाई खुसी के लाग्यो भनेदेखि आजभन्दा 6-8 महिना अगाडिसम्म पनि मैले त बोल्या बोली गरेको थिएँ, बाबा सिस्टम चेन्ज गर, हामी कार्यकारी जानुपर्छ, लोकतन्त्र बचाउनुको लागि पनि जानु पऱ्यो मैले भनेको थिएँ। कोही बोल्दैन थियो प्रायः गरेर। अहिले हालमा एक महिना यो भित्रमा चाहिँ नि कुन किताब विमोचनको दिनमा चाहिँ नि निकै बहस भएछ बुद्धिजीवीहरूमा चाहिँ नि अब हामी कार्यकारी जानुपर्छ भनेर बहस सुरु भयो। यसरी हुन्छ चेन्ज। अहिले हामी तत्काल सडकबाट चेन्ज आइहाल्छ भनेर आँट्ने सोच्नै पर्दैन। हरेकचोटि 36 साल, हरेकचोटि 46, हरेक वर्ष हुन सक्दैन। तर हो, जब विचार बढ्दै जान्छ नि तब चाहिँ नि बाध्य हुन्छन् या त पार्टीहरूलाई आफ्नो ट्र्याक चेन्ज गर्न, या बाध्य हुन्छ आम नागरिकलाई सडकमा उत्रिन। अब दुईवटा विकल्प छ यहाँ। अब यो त प्रश्न छ कि 84मा यही संसदीय व्यवस्थाको लिएर गएर ती इलेक्सन भएर अगाडि आयो भनेदेखि नेपाल अर्को 5 वर्ष डुब्नेवाला छ, किनभने नेता त्यही हुन्, कुहिएका तिनीहरू नै हुन्, भ्रष्ट तिनै हुन्, तिनले फेरि हाँक्न जान्छन्। गर्दाखेरि चाहिँ नि पार्टीमा कहीँ पनि सेकेन्ड थर्ड ऱ्याङ्कले लिन सक्ने अवस्था म देख्दिनँ। त्यो सिद्धियो। अब यही नेता यही व्यवस्थामा आएर गर्ने हो भने चाहिँ नेपाललाई चुसेर अब आँपको कोया फ्याँकेछ भने फ्याँकिदिन्छ। अब त्यो अवस्था छ, उनीहरू मोटाउँछन्, देश खत्तम हुन्छ, त्यो हुनै हुँदैन। त्यसो हामीले अब बहस सुरु भएको छ संसदीय व्यवस्थाबाट अर्को व्यवस्था, तर के लोकतन्त्रभित्र, that means लोकतन्त्रभित्र अनेक विकल्प छन्। अमेरिकाको एक सिस्टम छ, इन्डियाको अर्को छ, बेलायतको अर्को छ, जापानको अर्को छ। हामी त्यसबाट कुनै छानु या कार्यकारी प्रधानमन्त्री जाउँ या कार्यकारी राष्ट्रपति जाउँ, त्यो जाउँ, त्यो गऱ्यो भने हुन्छ। तर लक्कीली अहिले खुसीमा लाग्यो यो 3-4 महिना यता चाहिँ कमसेकम बहस सुरु भयो यसमा, र त्यो बहस बुद्धिजीवीहरूमा आम नागरिक सुरु भएपछि चाहिँ केही न केही चाहिँ हुन्छ। फेरि अब मलाई चाहिँ अलिकति चाहिँ माने अलिक ढाडस चाहिँ आएको छ, अब सायद मान्छेमा आउन थालेको चाहिँ नि यो सिस्टम चल्दैन भन्ने कुरा। विकल्प खोजेका छन् अहिलेका, त्यसमा मोटाएका, त्यो नालीमा मोटाएका, त्यो नालीकै फोहोर मैला खाएर मोटाएका यिनीहरू, त्यही भ्रष्टाचार र दण्ड मोटाएका, यिनले किन किन सिस्टम चेन्ज गर्? त्यो नालीमा फस्टाएको त नाली नै खोज्छ नि, उसले सफा हावा खोज्दैन, त्यो हामी पो खोज्छौँ त, त्यसरी त्यो त खोज्दैनन्। तर हामी जनताले खोज्न थाल्यो र यो विचार नै अगाडि बढ्दै गयो भनेदेखि या त त्यसले सडकमा उत्रिन्छ या त्यसले दलहरूलाई माइन्ड परिवर्तन गरेर त्यो जान्छ। अब यसमा दुईतिर चाहिँ एमाले र माओवादीको चेन्ज हुनसक्छ। कङ्ग्रेस चाहिँ यो संसदीय व्यवस्थाबाट अगाडि बढ्दै बढ्दैन, त्यो मलाई थाहा छ, ऊ चाहिँ यसैमा टिकेर बस्छ। अब हेरौँ दलहरूमा कति त्यो छ, तर टन्न त्यो सिस्टममा खान पाएको उयो छोड्न किन चाहन्छ? सजिलोसँग यो सानो पकेटबाट जित्यो, 60,000मा घुस खुवायो, धम्की दियो, बुथ क्याप्चर गर्यो, जितेर आयो पार्लियामेन्टमा, अनि पैसा टन्न खेलायो देशी विदेशी, अनि प्रधानमन्त्री हुन पाइन्छ भनेदेखि अनि त्यो सिस्टम कसले फ्याँक्छ? फ्याँक्दैन नि। तर अब जनताले चाहिँ सोच्न थाल्यो। सो मलाई त्यतिमा खुसी लागेको छ। त तत्काल भोलि नै हुन्छ भन्ने होइन, त यो पनि म जनाउदिन्छु, त्यो 84मा हामी यही सिस्टम लिएर गयौँ हामी डुब्छौँ, यो पक्का कुरा
डाक्टर साहब, 84 अगाडि नै सिस्टम परिवर्तन गर्ने या सिस्टम सुधार गर्ने स्थिति पनि त छैन नि।
गर्नुभयो छैन, त्यो छैन। तर मैले किन भने भनेदेखि छैन, तपाईँ के मुलुकलाई डुब्न दिने त? छैन भनेर कि मुलुक डुब्न दिने? That's the point. अब मान्छे सोच्नु पऱ्यो, दलले पनि सोच्नु पऱ्यो, नेताले सोच्नु पऱ्यो, यही सिस्टम, यही आखिर पार्टी त्यही हुन्, नेताहरू देखिहाल्नु भयो नि, तिनीहरू त त्यही नै आइरहेको छ माथि, अरू कोही छैन। कङ्ग्रेसमा देउवा बाहेक र देउवाको ग्रुप बाहेक अरू को छ? भने को जित्न त कोही सम्भावनै छैन। त्यो सरकार हाँक्न त अरूको चान्सै छैन, चान्स दिँदैनन्, देउवाले दिँदैनन्, एमा माओवाले दिँदैनन्, ओलीले दिँदैनन्, अरू कसै हाँक्न दिँदैन, आफू मात्रै क्याप्चर गर्छ। भनेदेखि यिनी तपाईँ नै सोच्नु, जनताले सोच्नुपर्छ पर्दैन, यिनीहरू नै बसेर यिनीहरू जितेर यिनीहरू फेरि सरकार क्याप्चर गर्यो भने त हामी त खतम भयो तिनवटा उकेबाट। त्यसले अब सम्भावना छैन देख्छु म पनि, तर त्यो सम्भावना गर्ने अवस्थातिर सोच्न पर्यो कसरी हुन्छ भन्ने कुरा। दलहरूमा प्रेसर दिनु पर्यो, मुख्यतः बुद्धिजीवी वर्गले चाहिँ नि यसमा प्रेसर दिनु पर्यो। म यो पार्टीको, म त्यो पार्टीको, यता संलग्न उता संलग्न भनेर त्यो फल झर्ला भन्ने आशाले चाहिँ नि पार्टीबाट, त्यो पार्टीबाट खराब काम भएको छ, मुलुक रङ दिशामा गएको छ, गलत दिशामा गएको छ भने त्यसले चाहिँ नि सहमति गर्दै गर्दै चाहिँ जान हुँदैन। बुद्धिजीवीहरूले अब बुद्धि देखाउनु पर्यो, उनको चाहिँ नि पार्टीको चाहिँ नि अचानकमा टाउको राख्नु चाहिँ नि भएन के, उनीहरूले चाहिँ बुद्धि देखाउनु पर्यो, देशको मुख्य राष्ट्रको चाहिँ हित हेर्न पर्यो। म भन्छु अब हित हेर बाउ, अब सम्भव देख्दिनँ म पनि, तर गर्नु त पर्यो, किनभने देशलाई डुब्न आँखा ओइतिर मान्छे डुबिरहेको छ पानीमा, म केही पनि नगरेर चुप्प लगाएर बस्ने, किनभने पानीको बेग त धेरै छ, म के गर्ने भनेर बस्न त्यो गर्नु हुँदैन। पऱ्यो भने आफै हाम फाल्न पनि सक्नुपर्छ। अब त्यो त हिम्मतवाला चाहिन्छ। अब हेरौँ हामीमा कति हिम्मत छ, हेरौँ हामीमा।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब नागरिक समाजले हो, अहिले बुद्धिजीवीहरूले हो भूमिका खेल्ने बेला आयो भन्ने डाक्टर साहबले जुन भन्नुभयो, अब नागरिक समाज बुद्धिजीवी भन्ने कुरा पनि अहिले चाहिँ निष्क्रिय जस्तो, निराश जस्तो अवस्थामा देखिन्छ। त्यसले पनि सही भूमिका खेल्न सकिराखेको छैन, कारण के हो?
किनभने सबै कोही न कोही दलसँग आबद्ध छन्, कोही न कोही दलसँग सबै आबद्ध रहेछ भने स्वार्थ नै हो।
दलीय स्वार्थ नै हो यो।
मैले हेर्नु, म यो 46 साल यता अनेक समूह र ग्रुपमा म भएँ, कहीँ उपाध्यक्ष भएर, कहीँ संयोजक भएर, के के धेरै ग्रुपसँग बसेँ मैले। देख्दा के त सबै अब त्योमा त अब हेर्दाखेरि सबै न्युट्रल मान्छे, इन्डिपेन्डेन्ट हो, बुद्धिजीवीहरू। तर पछि हेर्दै गएपछि सुर सबै कुनै न कुनै पार्टीका मुखपत्र उनकै चाहिँ मुद्दा लिएर मात्रै आउँदो रहेछन् त्यहाँ त हामीलाई थाहा थिएन। देखियो 46 सालको आन्दोलनपछि त्यस्तै भयो, सुर हामीसँग सँगै भएपछि मान्छे कहाँ कहाँ पदमा पुगे, बेसी त्यसरी पनि झन् त्यही नै भयो। भनेदेखि यो रेस छ। त्यसले मैले हेर्दाखेरि शुद्ध विशुद्ध एब्सोल्युटली इन्डिपेन्डेन्ट नागरिक समाजको व्यक्ति भनेर औँलामा गर्न सक्ने हिसाबले पाउनु गाह्रो छ। केही व्यक्ति छन् त्यति मात्रै हो, बाँकी चाहिँ सोकल नागरिक छ। कति त पार्टीको अन्डरमा झन्डा, कतिको त पार्टीको झन्डामातिर इलेक्सन लडिसकेका छन्। सोकल नागरिक समाजका व्यक्तित्वहरू त कति पार्टीमध्ये झन्डा गरेका छन्, कोही पार्टीको चाहिँ क्याम्पेनै गरेर हिँडेका छन्। अब त्यसलाई कसरी नागरिक समाज भन्ने? त्यसले नागरिक समाज बनाएमा त मेरो विचारमा नागरिक समाज भने को भने जसले इलेक्सन लडेको छैन, कुनै पार्टीमा आबद्ध छैन, समर्थन हुनसक्छ, कोही कुनै चाहिँ नि कुनै किसिमको पद सरकारबाट कुनै पदमा लिन गएको छैन र विशुद्ध रूपमा इन्डिपेन्डेन्ट सोच भएको, आज यो पार्टीले गलत गर्यो भने गलत भन्न सक्ने, त्यो पार्टीले ठिक गर्यो भनेदेखि ठिक भन्न सक्ने, त्यस्तो खालको मान्छेमा नागरिक समाजको हुन्छ। त्यो व्यक्तित्व नेपालमा अहिले तपाईँ औँलामा गर्न अहिले सक्नुहुन्छ। त्यसरी तपाईँ जुन नागरिक समाज भन्नुभयो, अरू नागरिक जेन्युन नागरिकहरू, सिम्पल नागरिक, कुनै पार्टीमा चाहिँ आम जनता भन्छ नि, मामुली नागरिक भन्छ नि, बरु त्यस्तो नागरिकहरू 5-6 जना मिलेर गऱ्यो भने बरु नागरिक समाज आजको दिनमा त्यो बरु बढ्ता महत्त्व होला, न कि तपाईँले चिनिराखेका सो कल माथिल्लो तहका नागरिक समाज हाँक्ने व्यक्तिहरू हुन्छ नि, जो तपाईँ त्यही देख्नुभयो, 46 सालमा त्यही देख्नुभयो, 62 त्यही देख्नुभयो, अब तिनीबाट चाहिँ काम लाग्दैन। अब स्फूर्त रूपमा युवाहरूतर्फबाट कोही उठेर आउँछ र तिनीहरूले समूह गठन गरेर बढ्छ भनेदेखि त्यो नागरिक समाजले केही गर्छ, गर्न पनि सक्छ र त्यस्तो अब आउनु पनि पर्यो। किनभने मैले हेर्दाखेरि तपाईँ चिर परिचित नागरिक समाज सो कल लिडरसिप देख्नु भएको थियो, त्यो सबै कहीँ न कहीँ आबद्ध छ नि, 95% आबद्धै छन्।
अब के हो डाक्टर साहब, समाधान के हो त?
समाधान त हेर्नुहोस्
नागरिक समाजको पनि हालत तपाईँले भनिहाल्नुभयो,
यसो नि, सडकमा उत्रिहालेर गर्ने पनि ठाउँ छैन अहिले। तर हामीले भन्ने, हामीले क्याम्पेन गर्ने, हामीले प्रेसर दिने काम हाम्रो हो। हामी नागरिक समाज, अब हामी प्रोफेसनल मान्छे, अब मैले अहिले क्लिनिक गरेर तपाईँसँग अहिले क्लिनिक बिरामी सिद्धाएर म तपाईँको आइरहेको छु। हामी प्रोफेसनल मान्छे, हामीले दिने के भने अनुभव, हामीले आफै गरेको आन्दोलन सबै हेरेर हामी भन्छौँ कि चाहिँ अब चाहिँ नि हाम्रो बेला आयो, सिस्टम चेन्ज गर्ने बेला आयो। यो हामीले प्रेसर दिने कुरा हो पोलिटिकल पार्टीलाई। अहिले म जुन तपाईँलाई भन्दैछु नि, त्यो पार्टीले सुनुन्, त्यो दलहरूको नेताहरूले सुनुन्, आम नागरिकले सुनुन्, सरकारले पनि सुनोस् कि अब यो सिस्टम चल्दैन भनेर। त्यो मात्रै अब अरूले पनि त्यही आवाज उठाए, सामाजिक सञ्जालमा कुरा उठाइदियो भनेदेखि, त्यो बेग लियो भनेदेखि मेबी केही होला। तर तुरुन्त सडकबाट चाहिँ नि यो सिस्टम चेन्ज हुने खालको आउँदैन। राप्रपाको देखिहाल्नुभयो, उसले चाहिँ सिस्टम चेन्ज गर्न खोज्छ, उसको गल्ती के हो भनेदेखि उसले लोकतन्त्र बचाउन भनेन, राजा ल्याऊ देश बचाऊ भन्ने खालको कुरा गरिदियो, सिंहासनमा राख्छु भन्यो, त्यो नचाहिने कुरा थियो, त्यो हुने सम्भव पनि थिएन। उसले भन्नु पर्थ्यो के भने हामी चाहिँ नि लोकतन्त्र बलियो बचाउनुको लागि, अहिलेका कुकर्मी शासकहरूबाट चाहिँ बचाउनुको लागि हामी अर्को सिस्टममा जाउँ, हामी कार्यकारीतिर जाउँ र त्यसमा हुनसक्छ भने राजाले स्पेस त्यो माथिबाट बिल्कुल सेरेमोनी स्पेस त्यसरी गरेको भएदेखि यिनलाई चाहिँ यो आलोचना खेप्नु पर्दैन थियो। तर जब राजा आऊ देश बचाऊ, कहाँको राजा आएर देश बचाउँछ भनेदेखि त्यसो अडेर राजालाई नै उनीहरू मेन मुद्दा बनाए, मुद्दा बनाउनु पर्थ्यो लोकतन्त्र बचाऊ भनेर के त्यो गर्नु पर्थ्यो, त्यो गरेन। अब अहिले आएर चाहिँ उनीहरूको चाहिँ हो राजावादीको आन्दोलन सेलाएको हो, तर राजतन्त्रमा जुन लहर चलेको छ जनताको मनमा, पृथ्वीनारायण शाह, त्रिभुवन, वीरेन्द्र, यिनको चाहिँ नि लहर जुन छ त्यो जनताको मनमा छ, त्यो चाहिँ त्यो घटेको छैन, त्यो बढेकै छ। यिनी जति तल गिर्छन् शासकहरू उति त्यो लहर चाहिँ बढ्छ। लहर चलेको छ, अब त्यो नदीको बेग छ। अब यी राप्रपाले के गर्यो भनेदेखि त्यो बेगमा डुङ्गा लगेन, ऊ छेउमा बसेर लोटा उठायो, न्याउनु थाल्यो। उयो कुम्भ मेलामा चाहिँ नि मेन ठाउँमा गएर ननुहाएर यता बसेर लोटा नुहायो। अब त्यति पुण्य त पाइँदैन, त्यति पुण्य चाहिँ नि यहाँ बसेर पाइने जति त्यहाँ गएर डुब्की लगायो भन्दा के भन्दा भन्दा त्यसैले त्यो राजतन्त्रको जुन लहर थियो त्यो बेग नदीको उनले समातेनन्, उनले खालि यहाँ बसेर राजा आऊ राजा आऊ राजा आऊ गरे काम नगरेको थियो।
के सुझाव दिन चाहनुहुन्छ डाक्टर साहब? अहिले अब जो यो सुनिराख्नु भएको छ दर्शक श्रोताहरूले, जसले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म भन्छु, दर्शकहरूलाई भन्छु, तपाईँहरू पनि बुझिदिनुहोस्। तपाईँहरू धेरैजना पोलिटिक्स नबुझ्नु होला, त समाज बुझ्नु भएको छ, हाम्रो देशको दशा देख्नु भएको छ, तपाईँहरूको आँखा तपाईँ आफ्नो परिवारमा कति पलायन भइसक्यो होला, तपाईँ देख्नु भएको छ हामी कति ऋणमा डुबिसक्यौँ, कत्रो कत्रो भ्रष्टाचार नेपाललाई खाइसक्यो, तपाईँ देख्नुभयो होला। हाम्रो नेपालको आज इज्जत संसारमा के देखिहाल्नु भएको छ। यो सबै देखेपछि तपाईँमा सोच्नु पऱ्यो कि कहीँ त हाम्रो गल्ती भएको छ। र अब म तपाईँलाई बताउँछु, भन्छु कि संसदीय व्यवस्था मेरो अनुभवमा चाहिँ यो बिल्कुल बेकम्बा, यो करप्सनको दलदलमा फसिसकेको छ, यो उठ्ने चान्स छैन। संसदीय व्यवस्था भने भ्रष्टाचारलाई मौलाउने र भ्रष्टाचारले यसलाई मौलाउने काम गरिरहेको छ। अब त्यो चल्दैन। जनताले बुझ्नु पऱ्यो कि लोकतन्त्रमा अनेक सिस्टम छन्, यो बुझ्नु पऱ्यो। हामीले यो सिस्टम संसद फाल्ने भन्दैमा लोकतन्त्र फालेको भएन, लोकतन्त्र बलियो बनाउनु पऱ्यो त अरू सिस्टम छन्, त्यसो कार्यकारीतिर जाउँ, जनताको आवाज उठ्नु पऱ्यो त्यो। तर अब राष्ट्रपालाई म, राष्ट्रिय स्वतन्त्र पार्टीलाई म के भन्छु भने तिमीहरूको आन्दोलन यो चान्स पाएका छौ, फेरि चाहिँ जनताको माझमा त्यो इज्जत कमाउनुको लागि, त्यो जनताको समर्थन प्राप्त गर्न तिमीहरूले चान्स पाएका छौ, यसलाई नगुमाऊ। आज अपोजिसन तिमीहरू नै भनेर बसेका छौ, प्रचण्ड त सत्ता पक्षमा गइसके, त्यो छोडौँ, उनलाई अब मान्यता कसै पनि दिएन, त्यो चान्स पाएका छौ। अब यसलाई लिएर फेरि तिमी खै रवि लामिछानेकै मुद्दामै सती जान चाहन्छौ भने तिमीहरू पनि डुब्यौ। त अहिले माइनस रवि लामिछाने तिमीले जे गरिरहेको छौ एकदम राम्रो काम छ, राष्ट्रको हितको काम छ। रवि लामिछानेले आफ्नो मुद्दा खेप्न देऊ, चल्न देऊ, ओ सुप्रिम एडभाइजर भन्न देऊ। तर अब हामी रवि लामिछाने अब राजतन्त्रै नै ल्याऊ भनेर रवि लामिछाने नै आउनुपर्छ भनेर भन्न थाल्यो भने तिमीहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो तिमीहरू पनि डुब्छौ। तिमीहरू काम अहिले लोकतन्त्र बचाउनुको लागि राम्रो अपोजिसन दिने काम गर र त्यसमा चाहिँ नि राष्ट्रको हित, राष्ट्रको स्वाभिमान बचाउन अगाडि बढेका छौ, राम्रो गर्यो। तिमीहरूलाई सुरुमा मैले भनेको थिएँ इलेक्सन जित्ने बित्तिकै अपोजिसनमा बस है, अपोजिसनमा बस भनेको थिएँ, तिम्रो सत्तामा गयो सब बिग्रियो। अब आएको छौ ठिक ठाउँमा, अब त्यसको फाइदा उठाऊ, जनताको फेरि समर्थन प्राप्त गर, तर सती नजाऊ। That's all.
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.